धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो पार्टी जनप्रजातान्त्रिक पार्टी नेपालको केन्द्रीय सचिवज्यूलाई फेरि धन्यवाद दिन चाहन्छु। यस पत्रकार भेटघाट कार्यक्रमका सभापति तथा हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष मेनुका श्रेष्ठज्यू, हाम्रो पार्टीका उपाध्यक्षज्यूहरू, हाम्रो पार्टीको केन्द्रीय महासचिव तथा प्रवक्ता राजेन्द्र नेगीज्यू लगायत उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हामी आज महत्त्वपूर्ण समयमा विषम एउटा चाहिँ यो पार्टीको एउटा चाहिँ चुनाव हुने, देशले चुनावको चाहिँ तयारी गरिराखेको अवस्थामा हामीले पत्रकार सम्मेलन मार्फत हाम्रो पार्टीको धारणा सार्वजनिक गर्नका लागि हामीले जुन यो चाहिँ संवाद डबली छानेका छौँ, आज त्यो हाम्रो चाहिँ पार्टीको धारणा सुन्नका लागि र पार्टीको धारणा जनताको माझमा मिडिया मार्फत राज्यको चौथो अङ्ग मार्फत चाहिँ जनता माझ पुर्याउनुपर्छ भन्ने हेतुका साथ तपाईँ पत्रकार मित्रहरू आइदिनु भएको छ। तपाईँहरू सबैलाई चाहिँ एकमुष्ट पार्टीको तर्फबाट र म व्यक्तिगत निर बहादुर श्रेष्ठको तर्फबाट जय राष्ट्र नेपाल नमस्कार भन्न चाहन्छु। साथीहरू, आज यो देश जर्जर अवस्थामा जुन चाहिँ धेरै आन्दोलन युद्ध हुँदै यो देशमा त्यो थेक्दै थेक्दै यो देशले चाहिँ भोग्दै भोग्दै आज फेरि नयाँ क्रान्ति जुन चाहिँ जेनजीहरूको चाहिँ भदौ 23 र 24 को चाहिँ ठुलो महान क्रान्ति जो चाहिँ सबैले चाहिँ आन्दोलन भन्ने गरेको छ, हाम्रो पार्टीले चाहिँ यो जेनजीहरूको चाहिँ युवाहरूको नयाँ पुस्ताहरूको चाहिँ ठुलो क्रान्ति जो चाहिँ इतिहासमै सबैभन्दा छोटो समयमा क्रान्ति सफल गरेर चाहिँ यो देशलाई नयाँ बाटोमा लानुपर्छ भन्ने उद्देश्यका साथ जेनजीहरूले जुन चाहिँ आन्दोलन गरे, क्रान्ति गरे, क्रान्ति सफल पनि पार्यो। क्रान्ति सफल भइसके पछाडि क्रान्तिको व्यवस्थापन र क्रान्ति पछाडिको आउने अवस्थाको चाहिँ अहिले जुन समयले जुन चाहिँ जेनजीहरूको चाहिँ बेमेलले जुन यो राज्यमा चाहिँ फेरि नयाँ ढङ्गको चाहिँ समय सिचुएसन क्रिएट भएको छ, अवस्था क्रिएट भएको छ, त्यसमा हाम्रो पार्टी दुखित छ। त्यस कारणले गर्दा म आज यहाँहरू मार्फत के भन्न चाहन्छु यो राज्यलाई भने र आम नेपाली जनतालाई र हिजो भदौ 23 र 24 गते क्रान्ति गर्ने चाहिँ जेनजी साथीहरू र यो देशमा परिवर्तन चाहने साथीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने यो देशमा हाम्रो पार्टीले यो विश्लेषण गरेको छ कि यो देशमा आज संविधान छैन, यो देशमा आज चाहिँ संविधान खारेज भइसकेको अवस्था छ। तपाईँहरूलाई मैले यो कुरा भने, किन भने भन्दाखेरि जुन दिन 23 र 24 गतेको चाहिँ अवस्था हेर्नुहोस् तपाईँहरूले, 23 र 24 गतेको अवस्था भनेको चाहिँ व्यवस्थापिका संसद डढेको अवस्था, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका ध्वस्त भएको अवस्था र संविधानको संरक्षण गर्ने चाहिँ राष्ट्रपति भवन पनि ध्वस्त भएर सबैको भागाभाग भएको अवस्थामा आज त्यो संविधान छ भनेर चाहिँ हामी चाहिँ ढुक्क हुने अवस्था छैन। त्यस कारणले गर्दा हाम्रो पार्टीले यो 2072 सालको संविधान खारेज भइसकेको अनुभूति गरेका छौँ। किनकि हामीले आज त्यसको चाहिँ परिणामस्वरूप चाहिँ व्यतिथि विसङ्गति र संविधान नभएको अवस्थामा चाहिँ जे खालको चाहिँ विकृति विसङ्गति हुन्थ्यो, जे खालको चाहिँ घटनाहरू हुन्थ्यो, जे खालको चाहिँ मुभमेन्ट हुन्थ्यो, त्यो आज त्यही परिस्थिति देखिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै संस्था चाहिँ ध्वस्त भए पछाडि त्यस कारणले गर्दाखेरि आज नेपालमा संविधान खारेज भइसकेको चाहिँ हाम्रो पार्टीले चाहिँ निष्कर्ष निकालेको छ। त्यस पछाडि हामीले चाहिँ त्यो संविधान खारेज भइसकेको अवस्थामा चाहिँ जेनजीहरूले अन्तरिम संविधान बनायो, चाहिँ प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा चाहिँ अन्तरिम संविधान बनायो। कसरी बन्यो तपाईँहरूले पनि थाहा छ, पृष्ठभूमि तपाईँहरूलाई पनि थाहा छ। जुन चाहिँ आज मिडियामा छ्यापछ्याप्ती आएको छ, तपाईँहरू चाहिँ विदेशी चलखेलबाट, विदेशी सङ्घ संस्थाबाट, विदेशी चाहिँ पैसाबाट चाहिँ जुन नेपालमा भड्काउ चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ अनेक अनेक थरी चाहिँ मान्छेहरूलाई प्रयोग गरेर चाहिँ जुन अस्थिरताको चाहिँ खेती गरेको छ, त्यो मार्फत अहिले चाहिँ अन्तरिम सरकारले चाहिँ सञ्चालन गरिरहेको चाहिँ जुन मिडियाभरि छ्यापछ्याप भएको छ। त्यस कारणले गर्दा नेपालको जुन 2072 सालको संविधानले के पनि बोल्छ भन्दा कुनै पनि यो सर्वोच्च अदालतको चाहिँ प्रमुख भइसकेको मान्छे कुनै पनि चाहिँ प्रमुख दायित्वमा हुने गरी चाहिँ नागरिक चाहिँ समाजभन्दा बाहेक कुनै पनि प्रमुख पदमा चाहिँ नियुक्ति हुन नपाउने भन्ने जुन व्यवस्था उल्लङ्घन गरेर चाहिँ जुन प्रधानमन्त्री बन्नुभएको छ त्यो नै संविधान खारेज भएको महत्त्वपूर्ण प्रमाण हो। त्यस कारणले गर्दाखेरि यो संविधान 2072 सालको संविधान खारेज भइसकेको अवस्थामा अब हामीले हाम्रो पार्टीले के माग गरेको छ भन्दाखेरि अन्तरिम संविधानको लागि मस्यौदा समिति तत्काल गठन गर्नुपर्छ र अन्तरिम संविधान मार्फत चाहिँ अन्तरिम संविधान निर्माण गरेर नागरिक सरकार निर्माण गर्नुपर्छ। अब नागरिक सबैलाई सर्वपक्षीय सबैलाई समेटेर चाहिँ नागरिक सरकार निर्माण गरेन र यही अवस्थामा देश जाने हो भने देश झन् जर्जर अवस्था र फेरि चाहिँ आन्दोलित, फेरि चाहिँ विध्वंस, फेरि चाहिँ आपराधिक घटनाहरू हुन सक्ने चाहिँ हामीले निष्कर्षहरू निकालेका छौँ, देखिराखेका छौँ, चाहिँ यो भइरहेको पनि छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो चाहिँ हामी सबैजना मिलेर यो देशमा अन्तरिम संविधान मस्यौदा समिति, विज्ञहरूको अन्तरिम संविधान मस्यौदा समिति निर्माण गरेर अन्तरिम संविधान बनाएर अन्तरिम संविधान मस्यौदा समितिले बनाएको अन्तरिम संविधान मार्फत नागरिक सरकारको निर्माण गर्नुपर्छ। जबसम्म नागरिक सरकार निर्माण गर्न सक्दैन तबसम्म चाहिँ यो देशमा अस्थिरता नै भइरहेको छ र स्थिरताको बाटोमा जान सक्दैन र चुनाव गराउन पनि सक्ने स्थिति देख्दिनँ। त्यस कारणले गर्दा किन पनि चुनाव हुन गर्न सक्ने स्थिति देख्दिनँ भने अन्तरिम संविधान मार्फत नागरिक सरकार निर्माण गरेर चाहिँ जबसम्म चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रमुखको प्रधानमन्त्रीको चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनावको घोषणा गर्दैन, नेपाली जनताले चुनाव स्वीकार्दैन भन्ने कुरा चाहिँ नै प्रमाणित भइसकेको अवस्था छ। र हिजो 36 घण्टामा, अझ 27 घण्टामा भन्ने गरेर चाहिँ 36 घण्टामै चाहिँ यो विश्वमै इतिहास रचेको चाहिँ जेनजीहरूको चाहिँ महान क्रान्तिले गरेको चाहिँ यो उपलब्धिलाई चाहिँ आज यो सरकारले चाहिँ सिद्ध्याउन खोजेको अवस्था छ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव नै स्थिरता नै भ्रष्टाचार रहित देश बनाउने चाहिँ उद्देश्यका साथ जेनजीहरूले चाहिँ आन्दोलन गरेको थियो। त्यो बाटोमा चाहिँ अहिलेको सरकार गएको छैन। हिजै पनि तपाईँहरूले देख्नुभयो होला चाहिँ ज्ञापन पत्र बुझाउन जाने चाहिँ जेनजीहरूलाई धरपकड गरेर समातेर जेल हाल्ने यो सरकार कसको हो? विदेशी दलालहरूको सरकार भएको कारणले गर्दाखेरि ती उपलब्धिको चाहिँ रगतको आलबाट, विद्रोहको आडबाट चाहिँ बनेको एउटा अन्तरिम सरकारले त्यही जेनजीको आन्दोलनको चाहिँ जगबाट उठेको चाहिँ सरकारले त्यही जेनजीलाई जेल हाल्ने अवस्था बनायो। जबसम्म यो संविधान खारेज हुँदैन, जबसम्म यो संविधान रहिरहेको छ, यो संविधानलाई प्रयोग यिनीहरूले गरिरहेको छ, यो जेनजीहरूलाई फेरि पनि देशद्रोहको मुद्दा लाउँदै जेल हाल्ने अवस्था चाहिँ बन्दै गएको छ। त्यस कारणले गर्दा सम्पूर्ण जेनजी साथीहरू, सम्पूर्ण युवा पुस्ताहरू, सम्पूर्ण चाहिँ देशभक्त नागरिक युवाहरू, देशभक्त चाहिँ नेपाली जनताहरू अब एक ठाउँमा आएर यी दलाल नोकरशाही जो चाहिँ साम्राज्यवादी तत्त्वहरू, चाहिँ विस्तारवादी तत्त्वहरू जो नेपालमा चाहिँ अस्थिरता कायम गर्न चाहन्छन्, ती शक्तिहरूलाई चाहिँ हामीले परास्त गरेर लहट्नुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ निर्णय हो, निष्कर्ष हो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो सरकार रहनुको नै यो देशका लागि चाहिँ नै घातक छ भन्ने कुरा हामीले निष्कर्ष निकालेको छौँ। त्यस पछाडि हामीले यो संविधान, अन्तरिम संविधान मार्फत चाहिँ अन्तरिम सरकार बनाएर जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने, त्यस पछाडि भ्रष्टाचारी, अनियमितता, अपराधीहरूलाई चाहिँ यो देशबाट निर्मूल पार्नका लागि शक्तिशाली नागरिक आयोग गठन गरेर शक्तिशाली नागरिक आयोग मार्फत छानबिन गरेर चाहिँ भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ जेलमा भात खुवाएर, दाल र भात खुवाएर, मासु र भात खुवाएर जेलमा राख्ने होइन। हामीले चाहिँ श्रम सहितको कारवाही अब चाहिँ देश निर्माणमा देशको चाहिँ स्वाभिमानताका लागि लड्नका लागि हामीले चाहिँ पठाउनुपर्छ र चाहिँ श्रम सहितको कारवाही यो अपराधीहरूलाई, यो भ्रष्टाचारीहरूलाई, यो चाहिँ अनियमितताकारीहरूलाई, यो बलात्कारीहरूलाई, यो देशलाई चाहिँ लुटेर खानेहरूलाई चाहिँ हामीले फाँसीमा लाने पनि होइन, श्रम सहितको देश निर्माण गर्नको लागि 18 घण्टा श्रम अदालतमा श्रम कारवाहीमा हाल्नुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। त्यस पछाडि हामीले चाहिँ हाम्रो पार्टीले भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्नको लागि अब तपाईँ हामीलाई थाहा छ, त्यो अवस्था आउनको लागि फेरि पनि मैले अगाडि भनिसकेँ, त्यो अवस्था आउनको लागि जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जो चाहिँ राष्ट्रभक्ति राष्ट्रियताको पक्षमा चाहिँ ओतप्रोत भएका चाहिँ मान्छेको चाहिँ नेतृत्वमा चाहिँ जबसम्म नआएसम्म हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ। भ्रष्टाचार रोक्नको लागि चाहिँ हामीले देशैभरि स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ। जबसम्म स्वास्थ्य र शिक्षा निःशुल्क हुँदैन तबसम्म चाहिँ हाम्रो देशमा भ्रष्टाचार रोक्न सक्दैन। किनकि एउटा कर्मचारीले, तपाईँ हामीले भन्नुहोस् न, त एउटा कर्मचारीले नै 25,000 रुपियाँ चाहिँ नि तलब खाएर, 30,000 रुपियाँ तलब खाएर चाहिँ नि कसरी एउटा बच्चा पाल्न सक्छ? एउटा चाहिँ नि घरको भाडा मात्रै चाहिँ 30,000 हुन्छ, एउटा चाहिँ नि भर्ना फी मात्रै 30,000 हुन्छ, कसरी चाहिँ नि उसले चाहिँ सर्भाइभ गर्न सक्छ, उसले चाहिँ जीविकोपार्जन गर्न सक्छ? त्यस कारणले गर्दाखेरि उसले चाहिँ चोर्नुपर्ने बाध्यता हुन्छ। त्यो चोर्ने भनेकै भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गरिदिइसके पछाडि उसले विद्यार्थी बच्चा पढाउने हो, उसले आफ्नो परिवारलाई स्वास्थ्य चाहिँ स्वस्थ बनाएर राख्ने हो। सबै त्यो त्यहीँनिर चाहिँ नि स्वास्थ्य र शिक्षा निःशुल्क भइसके पछाडि भ्रष्टाचार त आफैमा न्यूनीकरण हुँदै गइ नै हाल्छ। त्यस कारणले गर्दा यो खालको चाहिँ यो उद्देश्यका साथ, यो लक्ष्यका साथ, यो चाहिँ नि सोचका साथ जबसम्म तपाईँ हामी मानसिक रूपमै चाहिँ तयार हुँदैनौँ, चाहिँ एउटा शोषण, दमन, उत्पीडनमा पार्ने जुन हाम्रो मानसिकता, नेपाली मानसिकता छ, त्यसलाई अन्त्य गर्नुपर्छ। जो चाहिँ कमजोर मान्छेलाई, उत्पीडित समुदायलाई, जो मजदुर किसानहरूलाई, जो चाहिँ तल्लो वर्गलाई, जो चाहिँ पीडितलाई चाहिँ हामी उत्पीडनमा पार्छौँ, त्यस पछाडि त्यो उत्पीडनको पड्काइ चाहिँ विस्फोट चाहिँ ठुलो धमका चाहिँ ठुलो चाहिँ यो देशलाई परिवर्तन गर्ने खालको चाहिँ आउँछ। हिजो ती जेनजीहरूको चाहिँ मुख टाल्ने कोसिस गर्दाखेरि, ती जेनजीहरूको अधिकारलाई चाहिँ सुनिश्चित नगर्दाखेरि चाहिँ यो परिवर्तन आएको छ। यो परिवर्तनको जगमा बनेको सरकारले जेनजीको माग र मुद्दालाई चाहिँ बिर्सिएर आज चाहिँ फेरि पनि जेनजीलाई आन्दोलन, जेनजीलाई चाहिँ जेल हाल्ने स्थिति छ। त्यो अन्त्य गर्नको लागि सबै जेनजीहरू यो जनप्रजातान्त्रिक पार्टी नेपालको चाहिँ छातामुनि, गैडा चुनाव चिन्हको छातामुनि सबै जेनजीहरू, सबै नेपाली राष्ट्रभक्ति चाहिँ युवाहरू, नेपाली जनताहरू चाहिँ लामबद्ध हुन, त्यो छातामुनि आउनको लागि र हामी नेतृत्व गर्छौँ। यी भ्रष्ट नेताहरू, भ्रष्ट सरकारहरूले चाहिँ यो देशलाई आमूल परिवर्तन गर्नको लागि सक्ने हामीले देखेनौँ। त्यस कारणले गर्दाखेरि यो सबै अबको अन्तरिम संविधान मस्यौदा समिति बनाएर अन्तरिम सरकारको चाहिँ नेतृत्व गर्न हाम्रो पार्टी सक्षम छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ घोषणा पनि गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यी सबै देश र जनताप्रति चाहिँ जो देश र जनताप्रति चिन्तित छ ती सबै साथीहरू, सबै आदरणीय जनसमुदायहरू चाहिँ यो पार्टीमा लामबद्ध हुनको लागि चाहिँ यो क्रान्तिमा अब हामीले फेरि पनि चाहिँ अर्को क्रान्ति गर्नुपर्ने आवश्यकता आएको छ। जो जेनजीको क्रान्तिलाई असफल बनाइसक्यो, त्यो जेनजीहरूलाई चाहिँ फेरि सिध्याउन कोसिस गरिसक्यो। त्यस कारणले फेरि हामीले त्यो क्रान्तिको सुरुवात फेरि हामीले चाहिँ नयाँ ढङ्गबाट गर्नुपर्ने स्थिति, त्यो वातावरण बन्दै गएको हामीले अनुभूति गरेका छौँ। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू, आदरणीय चाहिँ राष्ट्रभक्ति साथीहरू चाहिँ हामीले हाम्रो पार्टीले राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा, हाम्रो पार्टीले चाहिँ देश र जनताको पक्षमा हाम्रो स्लोगनै राष्ट्रियता, सुदलीयता, विकास र स्वाभिमानता, देशको राष्ट्रियता र स्वाभिमानता नगिराउनको लागि, गिर्न नदिनको लागि हाम्रो पार्टीले चाहिँ अहोरात्र चाहिँ खट्ने, अहोरात्र लड्ने प्रण पनि हाम्रो पार्टीको तर्फबाट चाहिँ हामी हजुरहरू सामु व्यक्त गर्न चाहन्छौँ। अर्को कुरा, न जनवाद न पुँजीवाद, न हामीलाई जनवादले पनि हामीलाई केही दिएन, पुँजीवादले पनि केही दिएन। अब हाम्रो आवश्यकता, जनताको आवश्यकता, यो देशको आवश्यकता चाहिँ प्रगतिशील समाजवाद भन्ने जुन मूल नारालाई यो पार्टीले चाहिँ अङ्गीकार गरेको छ। त्यस कारणले गर्दाखेरि सबै नेपाली जनतालाई एउटै छातामुनि ल्याउनका लागि, सुशासनयुक्त समाज बनाउनको लागि, समृद्ध देश विकास देश बनाउनको लागि चाहिँ नै हाम्रो पार्टी सक्षम छ। चाहिँ त्यसका पक्षमा हामी निरन्तर लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले अर्को कुरा चाहिँ छुटाउनै नहुने कुरा, यो देशमा किन अस्थिरता भयो, यो देशमा किन यस्तो चाहिँ अनियमितता भयो, यो देशमा किन भ्रष्टाचार व्यक्त भयो, किन यो युवा नेपाली युवाहरूले, नेपाली जनताले सधैँ किन दुःख पाए भन्दाखेरि विदेशी हस्तक्षेप। जबसम्म विदेशी हस्तक्षेप हुन्छ, जब हामी परनिर्भर भइराख्छौँ, तब हामीले हाम्रो विकास गर्न सक्दैनौँ, हाम्रो देशको विकास गर्न सक्दैनौँ। अर्काको भरमा, अर्काको चाहिँ निर्णयमा चल्दाखेरि हामीले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियताको पक्षमा चाहिँ विदेशी चलखेल हटाउनको लागि चाहिँ साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिहरूको चाहिँ एकाधिकारलाई अन्त्य गर्नको लागि हामीले यो देशमा तारबार लगाएर यो देशमा चाहिँ भिसा सिस्टम कुनै पनि देशबाट अनुमति बेगर आउन नपाउने एउटा चाहिँ वातावरण बनाउन सक्यौँ भने अनि मात्रै देशमा चाहिँ शान्ति अमन चैन हुन सक्ने देखेका छौँ। त्यस कारणले अर्को कुरा के हो त भन्दाखेरि अस्थिरता हुनुको मेन कारण भनेको विदेशी डलरवादी यो चाहिँ एनजिओ आइएनजिओ, त्यो विदेशी डलरवादी एनजिओ आइएनजिओलाई आजैको मितिदेखि चाहिँ ब्यान्ड गर्नुपर्छ। किनकि हामीलाई परनिर्भर बनायो, त्यहाँबाट डलर ल्याउँदै त्यहाँबाट चाहिँ हामीलाई किन्ने कोसिस गर्यो, हाम्रो नेपाली जनतालाई चाहिँ किन्ने कोसिस गर्यो, स्वाभिमानी नेतालाई चाहिँ किन्ने कोसिस गर्यो। त्यो स्वाभिमानलाई गिराउनको लागि त्यो डलर लिएर आएका एनजिओ आइएनजिओहरू आजैका मितिबाट खारेज गरोस्। यो सरकारले सक्दैन भने छोडिदेऊ, हामी गर्छौँ, हामी गर्छौँ। यो देशमा चाहिँ विकास गर्न सक्छौँ, हामी यो देशमा सुशासन ल्याउन सक्छौँ, यो देशमा शान्ति ल्याउन सक्छौँ, यो देशमा आत्मनिर्भर सहितको अर्थतन्त्र विकास गर्न सक्छौँ। हामीले धेरै चाहिँ यो देशमा अथाह चाहिँ सम्पत्ति हुँदाहुँदै, अथाह चाहिँ सम्भावना हुँदाहुँदै पनि यो देशमा हामीले विकास किन गर्न सकेनौँ भने यो विदेशी चलखेल, विदेशी चाहिँ आशीर्वाद जब लिने, सरकारमा जाने र चाहिँ रिमोट चाहिँ पारिपट्टि हुने, रिमोट चाहिँ विदेशमा हुने, यहाँ चाहिँ हस मन्डो हल्लाउने अनि त्यही अनुसारले चाहिँ देश बेच्ने यो चलखेल यो चाहिँ जबसम्म हट्दैन तबसम्म यो देश विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी अर्को कुरा चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ जोड दिँदै विदेशी आयातलाई रोक्नको लागि हामीले चाहिँ यो सरकारसँग चाहिँ हामी चाहिँ माग गर्न चाहन्छौँ। सक्दैनौँ भने हामी गर्छौँ। किनकि यो देशमा उर्वर भूमि हुँदाहुँदै यो देशका राम्रा चिजहरू चाहिँ बाहिर पठाउँदै, यहाँका चाहिँ चामलहरू यहाँ बाहिर पठाउँदै, बाहिरका चाहिँ कुहिएका चामल ल्याउँदै नेपालीलाई बेच्दै एउटा चाहिँ यो खालको सिस्टम छ। यो चाहिँ आयातलाई पूर्ण रूपमा बयान गर्दै चाहिँ हामीले यो यहीँ उत्पादन नेपालमै नेपाली उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। नेपालमा भएका उत्पादनलाई बजारीकरण गर्न सकेको छैन, लगेर चाहिँ फाल्नु परेको सडकमा फाल्नुपर्ने स्थिति आएको छ र विदेशीहरूको चाहिँ उत्पादन गरेको नेपालमा ल्याएर चाहिँ विदेशी नेपालीलाई नै विदेशी बनाउने जुन चलखेल छ त्यो चाहिँ तत्काल हटाउनका लागि पनि यो चाहिँ अन्तरिम संविधान निर्माण गरेर नागरिक सरकार चाहिँ अन्तरिम संविधानको जगबाट नागरिक सरकार बनाउनुपर्छ र जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ, अनि मात्रै स्थिरता आउँछ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। त्यसकारण हामीले अघि हाम्रो महासचिवले भनिसक्नु भएको छ, यो देशमा उद्योग धन्दा कल कारखाना र यी युवाहरूलाई चाहिँ कर्मठ युवाहरूलाई चाहिँ जबसम्म नेपालमा चाहिँ रोजगारीको व्यवस्था गर्न सक्दैनौँ, उहाँहरूलाई चाहिँ एउटा नेपालमै पनि सम्भावना छ भन्ने चाहिँ हामीले उहाँहरूलाई चाहिँ पूर्ण रूपमा विश्वास दिलाउन सक्दैनौँ, तबसम्म नेपालमा विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सबैलाई रोजगारीको व्यवस्था गर्नको लागि नेपालमै उद्योग धन्दा कल कारखाना स्थापना गर्नुपर्छ। त्यस पछाडि अर्को कुरा म तपाईँलाई महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, यो देशमा भारत, चीन, चाहिँ पाकिस्तान यी सबै चाहिँ आत्मरक्षाका लागि आफ्नो देशको चाहिँ रक्षाको सीमा रक्षाको लागि आफ्नो देशलाई स्वाभिमान राख्नको लागि चाहिँ हतियार बनाउने, चाहिँ आणविक चाहिँ क्षेप्यास्त्र बनाउने सबैले पाउने, हाम्रो नेपालीले चाहिँ आत्मरक्षाको लागि किन नपाउने? हामी पनि उनीहरूसँग आवश्यक पर्दाखेरि मुकाबिला गर्नको लागि हामीले पनि चाहिँ यो चाहिँ हतियारहरू निर्माण गर्नुपर्छ, हामीले पनि वेपन्सहरू निर्माण गर्नुपर्छ, हामीले पनि आत्मनिर्भर चाहिँ कुनै पनि समस्या पर्दाखेरि तिनीहरूसँग मुकाबिला गर्नको लागि हामीले त्यो खालको वातावरण बनाउनुपर्छ। र यहीँ हाम्रा चाहिँ देशमै चाहिँ युरेनियमहरू छ, हामी नै यो चाहिँ त्यो आणविक हतियारहरू बनाएर चाहिँ आत्मरक्षाका लागि त्यो वातावरण हामीले बनाउनुपर्छ। त्यस कारणले गर्दा सबै नेपालीहरूको राष्ट्रियताको पक्षमा, सबै नेपालीहरू स्वाभिमानताको पक्षमा चाहिँ लाग्नका लागि म सबै राजनीतिक दल, देशभक्त साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले चाहिँ 16 वर्ष पुगेका, जब 16 वर्ष पुगेछ हामीले चाहिँ अघि हाम्रो महासचिवले भनिसक्नुभयो चाहिँ नागरिकता चाहिँ 16 वर्षमा दिने, अधिकार चाहिँ 16 वर्षमा नपाउने के हो? चाहिँ चुनाव भोट हाल्न पनि नपाउने। अहिले हेर्नुहोस् त, यही संविधान रहिरहने हो भने जेनजीले मागेको अधिकार कसरी सुनिश्चित हुन सक्छ? जेनजीले चाहिँ भोटाधिकार, मताधिकारको अधिकार कहाँ पाउँछ त?
कोही पाउनेवाला छैन। चाहिँ मत अहिले पनि चाहिँ निर्वाचन आयोगले खोलेको मत एउटा चाहिँ भोटर आइडी कार्ड बनाउनको लागि पनि जेनजीले पाएन। तपाईँहरूले सर्वेक्षण गर्नुहोस्, तपाईँहरू नेपालको चौथो अङ्ग हो, त्यो चाहिँ त्यस तिनवटा अङ्ग त गइसके, सकिसके। म यहीँबाट भन्न चाहन्छु, कार्यपालिका छैन, न्यायपालिका त गइसक्यो। म न्यायपालिकाका चाहिँ न्यायाधीशहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले त्यहाँबाट इजलासमा बसेर निर्णय गर्ने काम छोडिदिनुहोस्, अब छोड्नुहोस्। अब चाहिँ अन्तरिम सरकार मार्फत, अन्तरिम चाहिँ नागरिक आयोग मार्फत चाहिँ हामी अनुसन्धान गर्छौँ। नागरिक आयोगलाई चाहिँ एक्टिभ गराएर नागरिक आयोग मार्फत चाहिँ अपराधीहरूलाई कारवाही गर्छौँ। चाहिँ एउटा आयोग मात्रैको नाममा आयोग बनाएर यही चाहिँ हिजोको संविधानलाई चाहिँ टेकेर हिजोकै चाहिँ राजनीतिक दलहरूलाई हिजोकै संसद पुनर्स्थापना, यो त नाटक मात्रै हो, संविधान चाहिँ संसद विघटन भन्ने कुरा त। त्यस कारणले गर्दा सबै यो सरकार चाहिँ हिजोकै संसद मार्फत, हिजोकै चाहिँ दलहरू मार्फत परिचालित भएको चाहिँ हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दा यो सरकारले छिटोभन्दा छिटो राजीनामा दिएर अन्तरिम संविधान बनाउनको लागि, अन्तरिम मस्यौदा समिति बनाउनको लागि चाहिँ विज्ञ समूहको निर्माण गरेर यो देशमा चाहिँ अन्तरिम नागरिक सरकार निर्माण गरेर चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव घोषणा गर्नुपर्छ। अहिले 84मा गर्ने चुनाव 82मा ल्याएर फेरि भ्रष्टाचार गर्ने, फेरि चाहिँ अरबौं रुपियाँ चाहिँ चुनावमा खर्च गरेर फेरि देशलाई कङ्गाल बनाउने, हामीलाई अहिले यो चुनाव चाहिए होइन, यो चुनाव जेनजीले मागे होइन, नेपाली जनताले मागे होइन। यो चाहिँ 84मा नियमित रूपमा हुन्थ्यो त, किन हुँदैन थियो? त्यस कारणले गर्दा म सम्पूर्ण चाहिँ नेपाली जनतालाई यसमा लाग्न अनुरोध गर्न चाहन्छु। अब मैले हजुरहरू मार्फत फेरि एकचोटि दोहोऱ्याएँ, हाम्रो पार्टीले राष्ट्रियता, सुदलीयता, विकास र स्वाभिमानता भन्ने मूल नारा र न जनवाद न पुँजीवाद, प्रगतिशील समाजवाद भन्ने चाहिँ एउटा लक्ष्यका साथ चाहिँ हामी अगाडि बढेका छौँ। सबै यहीँबाट भन्न चाहन्छु, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो चाहिँ योजना, हाम्रो कार्यक्रम, हाम्रो मुद्दालाई चाहिँ मन पराउने, मुद्दालाई चाहिँ विश्वास गर्ने, यो मार्फत, यो मुद्दा मार्फत, यो एजेन्डा मार्फत हामी चाहिँ यो देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ राष्ट्रभक्ति, राष्ट्रप्रेमी साथीहरू चाहिँ लाई चाहिँ यो पार्टीमा लामबद्ध हुन र सहकार्य गर्नको लागि र वार्ता गरेर चाहिँ तपाईँ हाम्रो चाहिँ समस्या समाधान गर्न र यो देशको समस्या समाधान गर्नको लागि तपाईँहरू गोलबन्द हुनको लागि आग्रह गर्न चाहन्छु। र त्यसैका कारणले अघि हाम्रो सञ्चालक साथीले भनिसक्नु भएको छ, हामीले त्यो सबै देशभक्त साथीहरूलाई चाहिँ देशको रक्षार्थ लाग्ने साथीहरूलाई चाहिँ वार्ता समिति मार्फत चाहिँ जोड्ने गरी हामीले त्यो वातावरण बनाएको छौँ। हामीले त्यो वार्ता समिति चाहिँ हाम्रो चाहिँ अध्यक्षकै मेरै नेतृत्वमा चाहिँ मेरै संयोजकत्वमा चाहिँ वार्ता समिति बनाएको छ। म सबैलाई यही मार्फत भन्न चाहन्छु, जनप्रजातान्त्रिक पार्टीको चाहिँ विचार, राजनीतिक सिद्धान्त र चाहिँ यो योजना कार्यक्रमलाई मन पराउनेहरू एक ठाउँमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई आइदिनु भयो, यसलाई देशव्यापी बनाइदिनको लागि यो मुद्दालाई, यो जनप्रजातान्त्रिक पार्टीको चाहिँ एजेन्डालाई, यो जनप्रजातान्त्रिक पार्टीको चाहिँ जुन लक्ष्यलाई चाहिँ तपाईँहरूले जनताको माझमा, घर घरमा, टोल टोलमा, हात हातमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र नेपाल।